कम्पनी केबल कार प्रणाली, केबल कार दर्शन के पाथिभरा दर्शन केबल कार प्रणाली कम्पनीको या त एजेन्ट हो या त कम्पनीको मालिक हो।
तपाईँले त्यसरी भन्न
तपाईँ विकास विरोधी हो?
होइन, हामी विकास विरोधी होइनौँ। हामी समय परिस्थिति अनुकूल विकास हामीले गर्नुपर्छ। म एउटा संयोजकको हिसाबले म के भन्छु भने अन्तिम सास रहन्जेलसम्म हामी मुकुमलुङ युमामाङलाई पाथिभरा क्षेत्रलाई पाथिभरा देवीलाई जोगाउनको निम्ति हामी आवाज उठाउनेछौँ। फेरि यो अमीर मादेन मेयर भइसकेपछि 2 हप्ताभित्रमै नवीकरण गर्नुपर्ने के कारण थियो? जनताले यत्रो विरोध भएको हुँदैछ भन्ने कुरा त उहाँले स्पष्ट बुझ्नुभएको थियो। अनि अब अहिले फेरि केबल कारकै एजेन्ट जस्तै भएर चाहिँ उहाँ केबल कार बन्नुपर्छ, बनाउनुपर्छ भनेर कसैको कुरा नसुनिकन
उहाँलाई तपाईँले केबल कारको एजेन्ट हो भनेर तपाईँले आरोप लगाइरहँदाखेरि तपाईँमाथि पनि आरोप आउन सक्छ नि त भोलि।
आरोप होइन, होइन अभियानजी, यो आरोप होइन, यो सारा समुदायलाई शुभचिन्तकहरूले सबैले ताप्लेजुङवासीले मूल्याङ्कन गरेको छ।
तपाईँलाई पनि त्यो कम्पनीले 1 करोड देला, बिक्नु भयो भने तपाईँ बिक्नुहुन्छ कि हुन्न? यो प्रश्नको तपाईँलाई म ठाडो प्रश्न गर्छु।
अभियानजी, मुकुमलुङ युमामाको कसम खाएर भन्छु, पाथिभरा देवीको कसम खाएर हामी बोल्दैछौँ। पैसा त के संसारको कुन चाहिँ चिज हो त्यसको जसको कि मूल्य नै हुँदैन। केबल कार बनाउनको निम्ति त्यहाँ दलालहरू प्रयोग भएर त्यहाँ काटिएको छ। मैले सिरो सापलाई भनेको छु, त्यहाँ सुरक्षाकर्मी कसरी परिचालन भयो? रुख काट्नको लागि सुरक्षाकर्मी परिचालन गरेर कसरी कटान भयो? मुकुमलुङ क्षेत्र, पाथिभरा क्षेत्र भनेको धार्मिक क्षेत्र हो, सांस्कृतिक क्षेत्र हो।
गरेका
नेपाल सरकार देशमा सरकारै छैन, देश त एउटा दलालको पछि छ, एउटा पुँजी वर्गको पछि लागेको छ।
मिल्छ, उहाँलाई त सारा जनताले जिताएर पठाएको।
होइन, आक्षेप होइन, एउटा नगर प्रमुखको हैसियतले, नगर प्रमुख भनेको अभिभावक हो, अभिभावकले एउटा केबल कारको पक्षमा रहेर केबल कार जसरी बनाउनु पर्छ, केबल कार बनाउनकै निम्ति चाहिँ म मेयर भएको हो। अहिले पनि मलाई केबल कार के अरे केबल कार कहिले बनाउँछ भनेर मलाई जनताले फोन गरेको गरेकै छ। तिमीहरू रोकेर देखाऊ, म बनाएर देखाउँछु, तपाईँ 1000-1500 युवा परिचालन गर्छु, सुरक्षाकर्मी परिचालन गर्छु, ल तिमीले रोके, तिमीहरूले ल यो के अरे आन्दोलनकारीले तिमीहरूले रोकेर देखाऊ भनेर च्यालेन्ज गर्ने मान्छे यो अभिभावक हुन्छ, मेयर हुन्छ।
ल, मैले सुरु गरेँ। दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामीसँग एकजना दाई हुनुहुन्छ, मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र लिम्बू हुनुहुन्छ, जो चाहिँ यो आन्दोलनमा धेरै पहिलेदेखि नै हुनुहुन्छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग बहस गर्नेछौँ। ताप्लेजुङ जिल्ला यानि कि मुकुमलुङ क्षेत्र पाथिभरामा केबल कार बनिनु कतिको जायज छ? केबल कार बनिँदा यहाँका स्थानीय जनतालाई प्रत्यक्ष लाभ हुन्छ हुँदैन? यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामी उहाँसँग बहस गर्न लागिरहेका छौँ र अहिले बन्द पनि रहेको छ, यातायातहरू पूर्ण रूपमा ठप्प रहेको छ। त्यस्तै गरी तपाईँहरूले अहिले मुकुमलुङ क्षेत्रमा लाली गुराँस काटियो भनेर अहिले सशक्त रूपमा आन्दोलन गर्नुभएको थियो, योभन्दा पहिले, अहिले बन्द पनि गर्नुभएको छ। यो बन्द समस्याको समाधान हो? मैले यहाँबाट सुरु गरेँ हजुरलाई।
अब अहिले आजबाट ताप्लेजुङ महोत्सव सुरु भएको छ। यो महोत्सव हामीले यो ताप्लेजुङ महोत्सव हुँदै गर्दाखेरि हामी खुसी हुनुपर्ने, तर हामी दुखित छौँ। किनभने ताप्लेजुङ महोत्सव आयोजना हुँदै गर्दाखेरि आयोजकलाई अर्थात् आयोजकको सदस्य सचिव देवराज गुरुङजीलाई हामीसँग कुरा हुँदाखेरि ताप्लेजुङ महोत्सव अब ठिकै छ, अब एकदमै जिल्लाको महोत्सव, जिल्लाको धार्मिक सांस्कृतिक कुराहरूको प्रचार प्रसार, पर्यटनको प्रचार प्रसार यो एकदमै सान्दर्भिक कुरा हो, राम्रो कुरा हो। यसमा चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ समर्थन छ, भौतिक समर्थन, नैतिक समर्थन, हरेक कुरामा हामी समर्थन गर्न तयार छौँ र भनेर हामीले भनेका थियौँ। तर एउटा सुनियोजित ढङ्गले योजनाबद्ध तरिकाले महोत्सव नजिकिँदै गर्दाखेरि मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा चाहिँ तपाईँको रुख राति गएर एउटा डकौती शैलीमा, एउटा चोरी, एउटा त्यो शैलीमा चोरी कार्य गर्ने शैलीमा चाहिँ रातारात गएर एउटा सुरक्षाकर्मीहरू परिचालन गरेर त्यहाँ रुख काटियो।
त्यो कुरा थाहा पाइसकेपछि हामीले हाम्रो जनशक्ति त्यहाँ हामीले परिचालन गर्नुपर्ने अवस्था सिर्जना भयो होइन। सिर्जना भइसकेपछि हाम्रो मान्छेहरू त्यहाँ चाहिँ अब विगत लामो समयदेखि चाहिँ हामी चाहिँ त्यहाँ मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा केबल कार चाहिँ अब विविध कारणले गर्दाखेरि बन्नु हुँदैन, केबल कार विकास होइन, केबल कार एउटा विनाश हो, धार्मिक सांस्कृतिक सम्पदाको विनाश हो, एउटा मुन्दुमी क्षेत्रको विनाश हो, र धार्मिक
तपाईँले त्यो भनिरहँदाखेरि नि त तपाईँ विकास विरोधी हो।
होइन, हामी विकास विरोधी होइनौँ। हामी समय परिस्थिति अनुकूल विकास हामीले गर्नुपर्छ र त्यसको विकास हामीले चाहिँ विकासको चरणहरू कहाँसम्म चाहिँ हामीले चाहिँ विकास गर्ने, कहाँसम्म नगर्ने, त्यो कुरामा हामी संवेदनशील छौँ, हामी सचेत पनि छौँ। किनभने विकासले समुदायले आवश्यकता महसुस गरेको हुनुपर्छ, समुदायले सपोर्ट गरेको हुनुपर्छ।
ल तपाईँ यसको संयोजक हुनुहुन्छ, हाम्रो जनताहरूलाई प्रश्न गराउनुहोस् कि यो कारणले चाहिँ केबल कार बनिनु ठिक छ, यो कारणले चाहिँ केबल कार बनिनु ठिक छैन भनेर तपाईँहरूले आधिकारिक रूपमा दस्तावेज चाहिँ किन तयार पार्न सक्नुहुन्न तपाईँहरूले?
होइन, हामीले बारम्बार स्पष्ट रूपमा चाहिँ हामीले अपिल गरेका छौँ, यो कारणले केबल कार बन्नु हुँदैन। हामी
खै त तपाईँहरूले दस्तावेज तयार
विकास विरोधी होइन। विगत धेरै लामो समयदेखि हामीले बारम्बार तपाईँको अपिल गऱ्यौँ विभिन्न ठाउँमा विनम्रताका साथ हामीले चाहिँ त
अपिल गर्नुभयो, तर तपाईँहरूले कागज त ल्याउनु भएन नि त, लेखेर ल्याउनु भएन।
होइन, हामीले अपिल गऱ्यौँ, तपाईँको ज्ञापन पत्र बुझायौँ, सर्वोच्चमा अदालतमा मुद्दा पनि हामीले हाम्रो त्यहाँ विचाराधीन अवस्थामा रहेको छ। अहिलेसम्म तपाईँको सर्वोच्च अदालतले राम्रो तरिकाले पेशी पनि चढाएको अवस्था छैन। हामी यो अर्थमा हामी विकास विरोधी होइनौँ है। त्यो मुकुमलुङ क्षेत्र, पाथिभरा क्षेत्र भनेको धार्मिक क्षेत्र हो, सांस्कृतिक क्षेत्र हो, तपाईँको मुन्दुमी क्षेत्र हो र भगवानको प्रत्यक्ष दर्शन गर्ने, सिद्धि शक्ति प्राप्त गर्ने क्षेत्र भएको हुनाले
जस्तो तपाईँले धार्मिक क्षेत्र भनिरहँदाखेरि त्यहाँ मान्छेले मान्छेलाई बोकेर माथि लगेको छ, त्यो कसरी धर्म हुन्छ भनेर पनि प्रश्न गरेका छन् क्या कतिपय।
होइन होइन होइन, हामीले भनिरहेछौँ यो कुरा चाहिँ एउटा कुरा चाहिँ तपाईँको धार्मिक सांस्कृतिक क्षेत्र सम्पदाको अतिक्रमण हो, हस्तक्षेप हो। त्यो तपाईँको त्यो जब मान्छेको मुभमेन्ट देखेर तपाईँको त्यहाँ पैसा कमाउने उद्देश्यले दलालहरू, माफियाहरू तपाईँको होइन, एउटा केबल कार निजी कम्पनीलाई नेपाल सरकारले सुम्पिसकेको अवस्था हो। सबै तिन तहकै सरकारबाट, स्थानीय सरकार, प्रदेश सरकार, तपाईँको सङ्घीय सरकारबाट चाहिँ विधिवत रूपमा सबै विधि प्रक्रियाहरू उनीहरूले चाहिँ कुनै के अरे सबै एउटा निजी कम्पनी, एउटा नाफाको निजी कम्पनीलाई 30 वर्षको लागि नेपाल सरकारले अनुमति दिइसकेको छ। प्रत्येक 10-10 वर्षमा नवीकरण गर्ने गरी दिइसकेको हुनाले यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई जोगाउनको निम्ति त्यति मात्र होइन, प्राकृतिक स्रोत साधनको तहस नहस भएको छ। राष्ट्रिय फुल तपाईँको हजारौँ वर्ष अगाडिको राष्ट्रिय फुल लगायत लोटसल्ला, के अरे गोब्रे सल्लाह लगायतका विभिन्न प्रजातिका त्यहाँ रुखहरू त्यो नेपाल सरकारले कटान गर्ने भनेर 10,231वटा होइन कि तपाईँको लाखौँको सङ्ख्यामा त्यहाँ रुखहरू काटिँदैछ। अस्ति रुखहरू तपाईँ रातारात गएर त्यहाँ मान्छेले त्यहाँ केबल कार बनाउनको निम्ति त्यहाँ दलालहरू प्रयोग भएर त्यहाँ काटिएको छ। त्यसो भएको हुनाले हामी विनम्रताका साथ अनुरोध के गर्दैछौँ भने त्यो धार्मिक सांस्कृतिक हाम्रो सम्पदालाई जगेर्ना गर्ने अधिकार संविधानले व्यवस्था गरेको छ।
तर तपाईँले यो भनिरहँदाखेरि त्यहाँ त हामीलाई जान सकस भयो, हामीलाई त जान सक्दैनौँ भनेर कतिपय तीर्थयात्रीहरूले भनेको छ। तपाईँहरू जहिले विकासको विरोध मात्रै गरिरहने कि यसको विकल्प चाहिँ के छ ल भन्नुहोस्।
होइन अभियानजी, हामी स्पष्ट के पार्न खोजिरहेछौँ भने हामी विकास विरोधी होइनौँ। हामी तपाईँको विकास हामीले गर्नुपर्छ, तर कहाँसम्म गर्ने? विकास भनेको अहिलेको सन्दर्भमा विश्वले विश्व के कन्सेप्टमा गइरहेछ भने वातावरण मैत्री विकास हुनुपर्छ, वातावरणलाई जोगाउनुपर्छ। सबैभन्दा पहिलो कुरा त प्रकृतिलाई नष्ट गरेको होइन होइन होइन, नेपाल सरकार देशमा सरकारै छैन।
तर तपाईँले यो भनिरहँदाखेरि यहाँ त कागजी प्रक्रियाहरू सबै पुरा गरेर लगिसकेर चाहिँ गरेका हो नि त।
देश त एउटा दलालको पछि छ, एउटा पुँजीवर्गको पछि लागेको छ, एउटा माफियाको पछि लागेको छ। यदि देशमा नेपाल सरकारले कानुन सम्मत संविधान अनुरूप, देशको ऐन कानुन अनुरूप नेपाल सरकारले निर्णय गर्ने हो भने संविधानको धारा 32 र 26 मा स्पष्ट लेखेको छ, तपाईँको प्राकृतिक स्रोत साधनहरू अर्थात् धार्मिक स्थलहरू स्थानीय समुदायले संरक्षण र व्यवस्थापन गर्न पाउने अधिकार त संविधानले त्यो सुनिश्चित गरेको कुरा हो। त्यसो भएको हुनाले हामी ILO 169 को अवधारणामा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपाल सरकारले के अरे सम्झौता गरेको छ। त्यो अनुरूप त हामीले चाहिँ एकदमै हामी चाहिँ तपाईँको हामी प्रतिबद्ध छौँ। अनि त्यसो भएको हुनाले हामी विकास विरोधी होइन। अर्को कुरा तपाईँले के मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो भने अशक्तहरूको लागि भन्नुभयो। हामी अशक्तहरूको लागि जस्तो वर्षौँदेखि तपाईँको ताप्लेजुङ सदरमुकाम सुकेटारबाट काफ्लेपाटीसम्मको त्यो के अरे बाटो कच्ची बाटो छ, पिच गर्न नसक्नेले एउटा विकासको नारा दिनेहरूले त्यो बाटोको बारेमा बोलेको खोइ। अनि अर्को कुरा चाहिँ त्यो हाम्रो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि त्यो बाटोले पिच गरौँ र सँगसँगै अशक्तहरूलाई तपाईँको समय अनुकूल व्हिलचेयरको व्यवस्था गरौँ, जसले गर्दाखेरि अशक्तहरूको बुढापाकाहरूले पनि पाथिभरा दर्शन गर्ने कुरामा उहाँहरूको इच्छा पनि मर्दैन। अर्को कुरा चाहिँ बोकी माग्ने जो अब तीर्थयात्री हुनुहुन्छ उहाँहरूको मनलाई पनि शान्त हुन्छ, मैले पाप गरिनँ कि भन्ने हुन्छ, सँगसँगै रोजीरोटी पनि खोसिँदैन।
ठिक छ,
अर्को कुरा हजुर व्यवसायीहरू त्यहाँ यातायात व्यवसायी हुनुहुन्छ, श्रमजीवी श्रमिकहरू हुनुहुन्छ, के अरे होटल व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू विस्थापित हुनुहुन्छ। त्यति मात्र होइन, विश्वमै तपाईँको दुर्लभ हुन गइरहेको रेड पान्डाको वासस्थान हो त्यहाँ, हिमालयन के अरे ब्ल्याक बियरको तपाईँको वासस्थान हो, मस्क डियरको वासस्थान हो तपाईँको होइन।
अब भन्नुहोस्।
विश्वमै दुर्लभ हुन गएको जडीबुटीहरू त्यहाँ पाइन्छ, त्यो सबैको विनाश हुन्छ, प्रकृतिको विनाश भइरहेको छ हजुर।
ठिक छ, त्यो
त्यसो भएको हुनाले अब हामी प्रकृतिभन्दा ठुलो हामी चाहिँ के पनि हुन सक्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ यो सबै कुराको विनाश छ, धार्मिक सांस्कृतिक सम्पदाको मात्र होइन कि प्रकृतिकै विनाश भइरहेको छ हजुर।
ल अब भन्नुहोस्, तपाईँहरूको आन्दोलनको माग चाहिँ के हो? रुख त ढालेको छ, त्यो हाम्रो आँखाले देख्यो। 1 2 3 मा सर्टकटमा भन्नुहोस्, सारा नेपालीले बुझ्ने हो।
होइन, हाम्रो आन्दोलनको माग हाम्रो सांस्कृतिक सम्पदा हो, धार्मिक सम्पदा हो, मुन्दुमी स्थल हो। यो धार्मिक सांस्कृतिक सम्पदालाई, हाम्रो भगवानलाई, भगवानको वासस्थानलाई हाम्रो संरक्षण गर्न पाउने अधिकार संविधानले व्यवस्था गरे अनुसार यसलाई नचलाइदिनुहोस्। केबल कार कुनै पनि बहानामा नेपाल सरकारले त्यो एउटा पाथिभरा दर्शन केबल कार प्राली भन्ने एउटा निजी कम्पनीले, नाफाखोर कम्पनीले सुम्पेको छ। तपाईँको 30 वर्षको लागि पहिलो सम्झौतामा 30 वर्षको लागि चाहिँ सञ्चालन अनुमति दिएको छ। मैले अघि पनि
तर सञ्चालन अनुमति दिइरहँदाखेरि यो खुम्जुङ नगरपालिकाका मेयर अमीर मादेनले पनि त स्वीकृति दिएको बुझिन्छ।
त्यो होइन, म त्यो कुरामा आउँछु अभियानजी, म त्यो कुरामा आउँछु।
तपाईँहरू उहाँलाई किन
जस्तो त्यो नेपाल सरकारले त्यो निर्णय फिर्ता गर्नुपर्छ, त्यो रद्द गर्नुपर्छ। यदि होइन भने यो आन्दोलन यति मात्र होइन, देशमै सङ्कट पर्न सक्छ। जनताको सही आवाजलाई, सही कुरालाई सम्बोधन गर्न के अरे सकेन भने हाम्रो आवाजलाई अब कुल्चिन खोज्यो, दमन गर्न खोज्यो भने होइन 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 दमन गर्न खोज्यो, कुल्चिन खोज्यो भने यति मात्र होइन कि मान्नुहोस् भोलि देशले ठुलो समस्या बेहोर्नु पर्नेछ र के अरे सङ्कट बेहोर्नु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ।
तपाईँहरू दुई चारजनाले बन्द गरेर कसरी सम्भव हुन्छ तपाईँहरूको आन्दोलन? ल एउटा कुरा भन्नुहोस्, यहाँको तपाईँहरूको नगरपालिका प्रमुख अमीर मादेनज्यूले यस विषयमा केही पनि मिडियामा नबोल्नु अथवा कुनै पनि आफ्नो प्रतिक्रियाहरू नजनाउनुमा उहाँको चाहिँ के छ बुझाइ? उहाँले चाहिँ बनाउनु पर्छ भन्नुभएको छ कि बनाउनु पर्दैन भन्नुभएको छ केवल कार? के भन्नुभएको छ?
होइन, नगरपालिका मेयर होइन, अमीर मादेन त मेयर होइन कि यो एउटा निजी कम्पनी केबल कार प्राली, केबल कार दर्शन के पाथिभरा दर्शन केबल कार प्राली कम्पनीको या त एजेन्ट हो या त कम्पनीको मालिक हो।
तपाईँले त्यसरी भन्न मिल्छ? उहाँलाई त सारा जनताले जिताएर पठाएको हो।
होइन, आक्षेप होइन, आक्षेप होइन। एउटा नगर प्रमुखको हैसियतले, नगर प्रमुख भनेको अभिभावक हो, अभिभावकले एउटा केबल कारको पक्षमा रहेर केबल कार जसरी बनाउनु पर्छ, केबल कार बनाउनकै निम्ति चाहिँ म मेयर भएको हो। अहिले पनि मलाई केबल कार के अरे केबल कार कहिले बनाउँछ भनेर मलाई जनताले फोन गरेको गरेकै छ, तिमीहरू रोकेर देखाऊ, म बनाएर देखाउँछु, तपाईँ 1000-1500 युवा परिचालन गर्छु, सुरक्षाकर्मी परिचालन गर्छु, ल तिमीले रोक, तिमीहरूले ल ल यो के अरे आन्दोलनकारीले तिमीहरूले रोकेर देखाऊ भनेर च्यालेन्ज गर्ने मान्छे यो अभिभावक हुन्छ, मेयर हुन्छ, जनताको प्रतिनिधि हुन्छ?
भनेपछि उहाँ मेयर होइन, उहाँ जनप्रतिनिधि होइन।
होइन होइन, त्यस्तो मान्छे प्रतिनिधि हुन सक्छ, स्वीकार्न सकिन्छ। प्रतिनिधि भनेको त सबैको साझा प्रतिनिधि हो, साझा अभिभावक हो। अभिभावकले त्यस्तो एउटा केबलका नाफाको निजी कम्पनीको पछि लागेर उसले त्यो अभिव्यक्ति दिन मिल्छ? त्यस्तो गर्नु मिल्छ?
ल भन्नुहोस्, सिधा भन्नुहोस्, उहाँले के स्वार्थको लागि काम गरेका हुन्?
होइन, स्वागत होइन। उहाँ त सिधै भन्नुपर्दा आर्थिक प्रलोभनमा पर्नु भएको छ, उहाँहरू स्वार्थमा लाग्नु भएको छ। विकास र समृद्धिको कुरा गर्नुहुन्छ, केबल कार चाहिँ के अरे ताप्लेजुङको भविष्य हो, समृद्धि हो भन्नुभएको छ। गोजीको समृद्धि भयो होला उहाँहरूको, होइन? अब एउटा निजी स्वार्थको लागि सिधा हाम्रो यो युगौँ युगदेखि हाम्रो पवित्र भूमि, हाम्रो सांस्कृतिक सम्पदालाई एउटा निजी कम्पनीले अतिक्रमण गर्न दिने होइन, त्यो कुरा अहिले सही होइन। अर्को कुरा म केबल कारको विषयमा विगतमा अलिकति जोड्न चाहन्छु। केबल कार चाहिँ तपाईँको 75-76 सालदेखि अलिक तीव्र रूपमा चाहिँ अलिकति यसको चाहिँ तपाईँको चहलपहल सुरु भयो, किनभने स्थानीय समुदायले त्यो बेला थाहा पाइसकेपछि अब आवाजहरू उठे। त्यो बेला तत्कालीन तपाईँको हाम्रो छत्रपति प्याकुरेल हुनुहुन्थ्यो मेयर, होइन? मेयर साहबले के गर्नुभयो भने 40 वर्षसम्म चाहिँ सञ्चालन अनुमति दियो, प्रत्येक 3 वर्षमा नवीकरण गर्ने गरी। तर मेयर साहबले के कुरा थाहा भयो भने चलखेल गयो भने एउटा केबल कारको प्रयोजनको लागि चाहिँ ध्रुवनारायण श्रेष्ठबाट तपाईँ के अरे जग्गा पुष्प बरुवाल भनेको क्षेत्र विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो झापाको पुष्प बरुवालजी, उहाँहरूको नाममा पुष्प बरुवाल र सरिता लिम्बूको नाममा पहिला खरिद गर्ने। उहाँहरू चाहिँ के थियो भने पाथिभरा दर्शन केबल कार कम्पनीको चाहिँ तपाईँको एउटा सञ्चालक पनि हुनुहुन्थ्यो उहाँहरू, होइन? उहाँहरूले जम्मा जम्मी 59 रोपनी जग्गा चाहिँ तपाईँको 7,20,000मा खरिद गरेर केबल कार कम्पनी पाथिभरा दर्शन केबल कार कम्पनीलाई प्रालीलाई तपाईँको फेरि रजिस्ट्रेसन पास गरिदिँदाखेरि होइन 44 रोपनी मात्र पास गरिदिँदाखेरि 29 करोड 85 लाखमा तपाईँको पास गरिदियो।
ल अब सर्टकटमा भन्नुहोस्,
त्यत्रो घोटाला भएको छ। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हामीले किन त्यो भनिराखेका छौँ भने भोलि त सेयरको नाममा त्यो निस्किसकेपछि जनतालाई हाम्रो खर्च यति भयो भनेर एउटा जग्गा किन्दाखेरि त्यति खर्च भयो भनेर जनताले ठगिने कुरा होइन। यसो गर्दै केबल कार बन्दै गर्दाखेरि कति ठगिन्छ त भन्ने कुरा त त्यहीँबाट स्पष्ट हुन्छ। अनि त्यही कुरा मेयर साहबले, छत्रपति मेयर साहबले थाहा पाइसकेपछि 3 वर्षपछि फेरि नवीकरण गरिदिनु भएन। अब त फेरि यो अमीर मादेन मेयर भइसकेपछि 2 हप्ताभित्रमै नवीकरण गर्नुपर्ने के कारण थियो? जनताले यत्रो विरोध भएको हुँदैछ भन्ने कुरा त उहाँले स्पष्ट बुझ्नुभएको थियो। अनि अब अहिले फेरि केबल कारकै एजेन्ट जस्तै भएर चाहिँ उहाँ केबल कार बन्नुपर्छ, बनाउनुपर्छ भनेर कसैको कुरा नसुनिकन
उहाँलाई तपाईँले केबल कारको एजेन्ट हो भनेर तपाईँले आरोप लगाइरहँदाखेरि तपाईँमाथि पनि आरोप आउन सक्छ नि त भोलि।
आरोप होइन, होइन अभियान चाहिँ यो आरोप होइन, यो सारा समुदायलाई शुभचिन्तकहरूले सबैले ताप्लेजुङवासीले मूल्याङ्कन गरेको छ। जो जो प्रलोभनमा पर्नु भएको छ उहाँले त्यो भन्नुभएको छैन होला, तर निष्पक्ष ढङ्गले पाथिभरा मुकुमलुङ हिमामाङको पाथिभराको कसम खाएर भन्यो भने उहाँले यो कुरा उहाँले चाहिँ होइन भनेर भन्नै सक्नुहुन्न के।
ल अब भन्नुहोस्, यो ल आज पाथिभरा अनलाइन टिभीबाट नै भन्नुहोस् कि आजदेखि नै ताप्लेजुङ जिल्लामा, ताप्लेजुङ जिल्लाकै विकासको लागि, समृद्धिको लागि, पर्यटनको लागि चाहिँ आजबाट पर्यटन महोत्सव 2081 सुरु भयो। तपाईँहरूले पुरा यातायात नै बन्द गरेर राखिदिनु भएको छ। अब यसको समस्याको समाधान कसरी गर्नुहुन्छ आन्दोलनकारी?
अघि मैले अघि पनि जोड्न खोजेको थिएँ, यो ताप्लेजुङ महोत्सव भनेको हामी सबैको महोत्सव हो। हामी यो महोत्सवको लागि हामी सबै सचेत थियौँ, जिम्मेवार थियौँ, नैतिक रूपमा भौतिक रूपमा हामी सहयोग गर्छौँ हामीले भनेकै थियौँ। तर महोत्सव नजिकिँदै गर्दाखेरि रातारात किन रुख काटियो? महोत्सवको के अरे यो हाम्रो बन्द गर्नुपर्ने परिस्थिति कसले सिर्जना गर्यो? होइन, सिर्जना त हामीबाट भएको हो, महोत्सवले बिथोल्ने कुरा होइन। जब हाम्रो केबल कार विगत लामो समयदेखि केबल कार बन्नु हुँदैन, यहाँनिर चाहिँ यो विकासको नाममा विनाश गर्नु हुँदैन भन्दै आउँदाखेरि महोत्सव चाहिँ एउटा सुनिश्चित तरिकाले चाहिँ उहाँले चाहिँ एउटा कुरा यो महोत्सव के अरे आयोजना गरे जस्तो गरेर प्रधानमन्त्रीले ल्याउने, मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीले शिलान्यास समेत गराउने भन्ने एउटा नियत त यहाँ यो उनीहरूको थियो भन्ने कुरा त यो रुख कटानले अझ पुष्टि गर्यो नि त। मैले सिरो साहबलाई भनेको छु, त्यहाँ सुरक्षाकर्मी कसरी परिचालन भयो? रुख काट्नको लागि सुरक्षाकर्मी परिचालन गरेर कसरी कटान भयो? हाम्रो मान्छेले सुनेर जाँदाखेरि ठाउँ ठाउँमा प्रहरी चौकीतिर किन चेक भयो? यो तपाईँको देउरालीमा तपाईँको हाम्रो मान्छेले किन त्यहाँ अवरोध गरियो? होइन, हामी जाँदै गर्दाखेरि गाडीमा त जानु दिएन, जस्तो कि त्यसपछि चाहिँ फेरि त्यहाँबाट हिँड्दै जाँदा पनि जान किन दिएन? बल्ल बल्ल हाम्रो मान्छेहरू पुगे, पुगिसकेपछि त्यहाँतिर हाम्रो मान्छे माथि पनि त्यो रुखको कटान गर्ने त्यो व्यक्तिहरूले होइन हाम्रो मान्छेमाथि पनि हातपात गरे तपाईँको होइन। हातपात गरिसकेपछि हाम्रो मान्छे त्यहाँ पुगिसकेपछि त्यहाँबाट उनीहरू भाग्न सफल भए। त्यसपछि हाम्रो त्यो के अरे हाम्रो लालीगुराँसहरू तपाईँको वर्षौँदेखि हजारौँ वर्षदेखि लालीगुराँसहरू काट्न रोकियो, नत्र भने एकै दिनमा उहाँहरूले कटान कार्य सम्पन्न गर्ने भनेर रेडियो तमोरबाट पनि त त्यो के अरे उहाँले के अरे फेसबुक पेजबाट उहाँ त्यो सूचना आउट भएको थियो नि त। केबल कारको निम्ति चाहिँ रुख कटान सुरु आजै सम्पन्न गर्ने भनेर त त्यो आइसकेको थियो त, यो योजनाबद्ध तरिकाले। अनि मैले सिरो साहबलाई पनि मैले भने, तपाईँले त अनभिज्ञ जस्तो कुरा गर्नुभयो, अनभिज्ञ हो भने यदि सुरक्षाकर्मी कसरी परिचालन भयो? कि त एउटा तपाईँको त्यो ठेकेदारले तपाईँको जिल्लाको सुरक्षा परिचालन गर्नुपर्ने, एउटा दलालहरूले गर्नुपर्ने, एउटा केबल कार बनाउनु पर्छ भन्ने एउटा माफियाले सुरक्षा परिचालन हुन्छ त, यही हो सुरक्षा भनेर मैले प्रश्न गरेको छु उहाँलाई।
अब सरकार र अब भन्नुहोस्, सरकार र निजी कम्पनी लाग्यो भने त जसरी पनि बनाएरै छाड्छौँ भनिरहेको छ, तपाईँहरू के गर्नु?
होइन, बन्दैन, हेर्नुहोस् अब होइन बन्दैन, लेखेर राख्नुहोस्।
बन्दैन?
उहाँले रुख रातारात काटेर एउटा चोरी शैलीमा काट्यो भन्दैमा यो सम्पन्न हुन्छ भन्ने होइन। केबल कार एक दिनमा बनिसक्ने कुरा होइन तपाईँको।
यहाँ सुन्नुहोस् है, अब कतिपयले भनेको छ नि भोलि गएर तपाईँलाई पनि त्यो कम्पनीले 1 करोड देला, बिक्नु भयो भने तपाईँ बिक्नुहुन्छ कि हुन्न?
हजुर
यो प्रश्नको तपाईँलाई म ठाडो प्रश्न गर्छु।
अभियानजी, मुकुम युमामाको कसम खाएर भन्छु, पाथिभरा देवीको कसम खाएर हामी बोल्दैछौँ। पैसा त के संसारको कुन चाहिँ चिज हो त्यसको जसको कि मूल्य नै हुँदैन, अमूल्य चिज के हो त्यो? त्योसँग पनि हामी हाम्रो भगवान्लाई, हाम्रो मुकुमलु युमामाङलाई, हाम्रो पवित्र धार्मिक सांस्कृतिक सम्पदालाई हामी बेच्दैनौँ, सार्दैनौँ। तपाईँ ढुक्क हुनुहोस्, भन्नुहोस्।
तर तपाईँहरूको कतिपय समुदायभित्र, तपाईँहरूको टिमभित्र बिक्री भयो, तपाईँहरू बिक्री हुनुभयो भनेर आरोप आएको छ
होइन, आरोप त त्यो एउटा कुरा त्यो माफियाले लाउने हो, उनीहरूले त्यो भूमिका खेल्ने हो। यिनीहरूले कसरी विभाजन गर्न सकिन्छ, यिनीहरूको उनीहरू बिच चाहिँ कसरी मनमुटाव ल्याउन सकिन्छ? यिनीहरूको शक्तिले हाम्रो शक्ति जब मजबुत बन्दै गए, शक्ति त मजबुत बन्दै गएको हो नि। हाम्रो आन्दोलन त्यति उठिसक्यो, दिनानुदिन हाम्रो समर्थकहरू, हाम्रो शुभचिन्तकहरू बढ्दै गयो नि। यो देखेर हामीले विभाजन गर्नको लागि विभिन्न विभिन्न सूत्रहरू प्रयोग गरे यिनीहरूले।
भनेपछि तपाईँ ग्यारेन्टी दिनुहुन्छ केबल कार बन्दैन कुनै पनि?
होइन, एउटा कुरा ढुक्क हुनुहोस् कि म खगेन्द्र फेम्बु भनेको सारा सारा समुदायले तपाईँले एउटा केबल कारको लागि संयोजक भएर चाहिँ विरुद्धमा, केबल कारको निर्माण विरुद्धमा चाहिँ एउटा संयोजक भएर काम गरिदिनु भनेर उहाँले विश्वास गरेर मलाई यो एउटा कुरा संयोजक बनाइसकेपछि म एउटा संयोजकको हिसाबले म के भन्छु भने अन्तिम सास रहन्जेलसम्म हामी मुकुमु युमामाङलाई, पाथिभरा क्षेत्रलाई पाथिभरा देवीलाई जोगाउनको निम्ति हामी आवाज उठाउनेछौँ, आवाज उठाउनेछौँ।
आवाज उठाइरहनुहुन्छ।
यो आन्दोलन जसरी भए पनि हामी सफल बनाएर छोड्छौँ। यहाँ हामीले विभिन्न संस्कृतिको कुरा गरेका छैनौँ, जात जातिको कुरा गरेका छैनौँ, धर्मको कुरा गरेका छैनौँ, पार्टीको राजनीतिको कुरा गरेका छौँ। यो हाम्रो साझा एउटा धार्मिक सम्पदा हो, धार्मिक क्षेत्र हो, पवित्र ठाउँ हो, भगवानको सिद्धि शक्ति प्राप्त गर्ने थलो हो। यसलाई जोगाउनको निम्ति हामी अपिल अनुरोध पनि गर्दछौँ कि हामी सारा भएर चाहिँ अगाडि हामीले सबैले चाहिँ यो यसलाई चाहिँ यो पवित्र ठाउँलाई जोगाउनु पर्छ भनेर विनम्रताको साथ अनुरोध गर्छौँ।
ल अब जाउँ, अब तपाईँहरूको आन्दोलन लगभग लगभग अनिश्चिततिर जाने देखियो। अब यो महोत्सवलाई सहजीकरणको लागि तपाईँहरू के गर्नुहुन्छ? विभिन्न ठाउँबाट, सुदूरपश्चिमबाट, देशका कुना कुनाबाट चाहिँ यहाँनिर खेलाडीहरू, रनिङ गर्ने चाहिँ विभिन्न व्यक्तित्वहरू आउने क्रम जारी छ। उहाँहरू आधी बाटोमै रोकिनु भएको छ। उहाँहरूलाई सहजीकरण चाहिँ कसरी गर्नुहुन्छ यो बारे पनि तपाईँले क्लियर गराउनु पऱ्यो नि त, तपाईँ आधिकारिक मान्छे भइसकेपछि।
होइन अभियानजी, मैले भनिसकेँ तपाईँलाई, यो समस्या ल्याउने को हो त? समस्या हामीले ल्याएको हो र यो परिस्थिति हामीलाई त बाध्य बनाइयो, बाध्यकारी बनाइयो। हामीले यो महोत्सव
अब ठिक छ, बाध्य हुनुभयो, यसको सहजीकरण चाहिँ के हुन्छ?
होइन, महोत्सव चल्दै गर्दाखेरि हामी बन्द गर्नुपर्छ भन्ने हाम्रो होइन नि, होइन। तर अब यो जसले बाध्यकारी बनायो उसलाई पहिला प्रश्न गर्नुपर्छ, अब के गर्ने त? अब हाम्रो त यो उहाँको नियत सुनियोजित तरिकाले यो महोत्सव पनि आयोजना गरिएको हो भन्ने यो रूपकटानले पुष्टि भइसकेको छ। त्यसो भएको हुनाले हामी केही हदसम्म त हामी जिम्मेवार हौँला, त्योभन्दा पनि बढीभन्दा बढी सयौँ गुणा बढी चाहिँ त्यो साथीहरू जिम्मेवार हुनुपर्छ। यसको जवाब त अब जिल्लावासी सबै देश विदेशमा रहनुहुने शुभचिन्तकहरूले दिनुपर्छ।
ल अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। समग्रमा सर्टकटमा भन्नुहोस्, अब यो तपाईँहरूको आन्दोलन फिर्ता हुने स्थिति छ कि छैन?
होइन, फिर्ता हुँदैन। यो जस्तो कि अब अघि पनि हामीले केही छलफल त भयो, हामीले महोत्सवलाई हामीले र्यालीमा अवरोध गरेनौँ, होइन, उद्घाटन कार्यमा अवरोध गरेनौँ, त्यो नै हाम्रो सहयोग होइन। हामी त यातायातमा त बन्द गरेका छौँ, नत्र पनि हामीले चाहेको पनि र्याली नै अवरोध गर्थ्यौँ, होइन, तपाईँको उद्घाटनै अवरोध गर्थ्यौँ, भोलि पर्सिको कार्यक्रमै हामीले अवरोध गरौँला, होइन, तर त्यो होइन। त्यसो भएको हुनाले हामी जिम्मेवार छौँ, जिल्लाको शान्ति सुव्यवस्था कायम गर्नमा पनि हामी जिम्मेवार छौँ।
अब अन्त्यमा एउटा मात्रै कुरा भन्नुहोस्, सरकारले के के कुरामा चाहिँ समझदारी जनाउनु भयो? सरकारले चाहिँ तपाईँहरूको मागहरू पुरा गर्यो भने चाहिँ तपाईँहरूको आन्दोलन फिर्ता
होइन, एक सूत्रीय माग, यो पवित्र ठाउँमा केबल कार नेपाल सरकारले जति निर्णय तीन तहकै सरकारले निर्णय गरेको छ त्यो फिर्ता तुरन्त लिनुपर्छ, केबल कार खारेज हुनुपर्छ।
त्यो फिर्ता
केबल कार यहाँ बन्यो, बनाउने प्रयास भयो भने यो आन्दोलन रोकिँदैन, निरन्तर अगाडि बढ्छ, अझ सशक्त ढङ्गले अगाडि बढेर जान्छ।
भनेपछि यो केवल कार सरकारले म खारेज गर्छु अब बनाउँदिनँ भन्यो भने तपाईँहरू ब्याक हुनुहुन्छ।
होइन, हामी त त्यसपछि त हामी सरकारको अरू निर्णय त हामी सपोर्ट गर्नुपर्छ र देशको नागरिकको हिसाबले हरेक कुरा सरकारले हुने कुरामा निर्णय गर्यो, अब हुने कुरामा अगाडि बढ्न चाहे सरकार चाहन्छ भने त हामी सपोर्ट गर्नुपर्छ नि।
ल ठिक छ, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका पाथिभरा अनलाइन टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो विषयमा भन्नै पर्दा त 2-4 घन्टा नै इन्टरभ्यू लिनुपर्ने हुन्छ, किनभने लामो समय मात्र। मेरो के हो भने हामीलाई विकास विरोधी भनेर एउटा ठुलो मसला बनाएको छ, नारा बनाएको छ। म शुभचिन्तक यो जिल्लावासी देश विदेशमा रहनुहुने आम नेपालीहरूलाई म के भन्न चाहन्छु भने, तीर्थयात्रीहरूलाई के भन्न चाहन्छु, भक्तजनहरूलाई के भन्न चाहन्छु भने, हामी विकास विरोधी होइनौँ। हामीले यो पवित्र ठाउँलाई संरक्षण गर्नको निम्ति हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो धार्मिक सांस्कृतिक सम्पदाले जोगाउनुपर्छ र सँगसँगै यो विकास होइन विनाश हो। एउटा नाफाखोर कम्पनीको एउटा व्यक्तिगत स्वार्थको लागि पैसा के अरे अहिले 10 तीर्थयात्रीहरू चाहिँ दैनिक तपाईँको 10,000, 12,000, 15,000 आउन थालेपछि दैनिक अब यत्रो पैसा कमिन्छ भनेर रातारात विकासको बहाना बनाएर व्यक्तिगत स्वार्थमा लागेर पैसा कमाउने उद्देश्यले नाफाखोर कम्पनी र केही दलालहरू लागिरहेछ हाम्रा प्रतिनिधि बनाउँदा, त्यस्ताले प्रतिनिधि भन्दा पनि उपयुक्त हुँदैन। उहाँले एउटा यस्ता किसिमका भ्रममा नलागिकन यो हाम्रो पवित्र भूमिलाई र यो पवित्र धार्मिक स्थललाई, प्राकृतिक स्रोत साधनलाई र यो भगवानको पवित्र वासस्थानलाई जोगाउनको निम्ति सारा सबैतिरबाट साथ सहयोग र हामी एकजुट भएर यो निर्णय विरुद्ध, यो केबल कारको विरुद्धमा लड्नको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण समुदायमा।
भनेपछि तपाईँहरूको यो महोत्सवसँग कुनै सरोकार पनि छैन, विरोध पनि छैन, तपाईँहरूको समर्थन चाहिँ छ नै, यसरी नै बुझौँ।
होइन, हाम्रो नैतिक समर्थन छ, तर बाध्य भएर हामीले बन्द गर्नुपर्ने अवस्था आयो। त्यसो भएको हुनाले म यो महोत्सवमा पनि यो हाम्रो बन्दको कारणले केही महोत्सवले असर पर्न गएकोमा त्यो हामी क्षमा प्रार्थी छौँ। तर यो बन्द चाहिँ बन्द गर्नको निम्ति बाध्यता परिस्थिति आइपर्यो, त्यसको लागि चाहिँ त्यो परिस्थिति सिर्जना गर्ने, त्यो रूप कटान गर्ने त्यो व्यक्तिहरू, त्यो केबल कार कम्पनी, यो चन्द्र ढकाल, तपाईँको रुद्र पौडेल लगायतका यहाँको मेयर, सँगसँगै जहिले पनि सङ्घीय सांसद हाम्रो माननीय योगेश भट्टराईले जहिले पनि अभिव्यक्ति दिँदा केबल कार बन्नुपर्छ बन्नुपर्छ भनेर मानसिक रूपमा प्रभाव पार्न खोज्ने उहाँ नै जिम्मेवार हुनुहुन्छ, हामी जिम्मेवार चाहिँ छैन।
दर्शकवृन्द, आज हामीले गरेको प्रस्तुत विषय थियो, आजको विशेष वक्ता हुनुहुन्छ उहाँ मुकुमलुङ खारेजी संयुक्त सङ्घर्ष समितिको संयोजक समेत हुनुहुन्छ खगेन्द्र फेम्बु लिम्बू दाई हुनुहुन्छ। उहाँसँग मैले संवाद गरेको छु। ताप्लेजुङ जिल्ला यानि कि मुकुमलुङ क्षेत्र पाथिभरामा केवल कार बनिनु कतिको सही छ या छैन भन्ने सन्दर्भमा उहाँसँग मैले बहस गरेको छु। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। दाई, हजुरलाई समय र संवादको लागि धन्यवाद छ।
तपाईँहरूले पनि हाम्रो केही कुराहरू राख्नको लागि त्यो तपाईँको मिडिया मार्फत विभिन्न समुदायमा पुर्याउने एउटा जुन जमर्को तपाईँले प्रयास गर्नुभयो, हामीले साथ सहयोग दिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।